सञ्चार माध्यमले न्युज दिने मान्छेले दिएको न्युजहरू उत्तरदायीपूर्ण हुने कि नहुने? अब जसले न्युज दिन्छ उसले अधिकारका कुरा गर्छ, अधिकारका कुरा गर्दा कर्तव्य निभाउन पर्ने किन भन्ने पहिलो समयको विकासको क्रममा प्रविधिको विकासले हामीले समयअनुसार हामी चल्न सकेका छैनौँ। त्यसकारण सरकारले मिडिया काउन्सिल सम्बन्धी विधेयक ल्याउन अगाडि बढेको होला। रेखाजीदेखि वर्तमान मन्त्रीसम्म यहाँ हुनुहुन्छ। हामीले सबैभन्दा पहिले के कारणले पुरानो विधेयकले काम गर्न सकेन, नयाँ विधेयकको आवश्यकता किन पर्यो, सबैभन्दा महत्त्वपूर्ण सवाल त्यहाँबाट सुरु हुन्छ। अहिले यो प्रविधिको विकासले हामी जुन समाजमा जसरी चलेका थियौँ, जसरी हाम्रो संस्कृति परम्परा अगाडि बढिरहेको थियो, जसरी हामी हाम्रो सम्बन्धमा जुटेका थियौँ, त्यसलाई अत्यन्तै ठुलो चुनौती दिएको छ। हामी क्रमशः विकासभन्दा पनि एकदम विकासको फड्को मारेका छौँ र हामीलाई यो समाजमा चल्नलाई अत्यन्तै गाह्रो भएको छ। माननीयजीले भन्नुभयो कि हामीले धेरै दिनपछि गोरखापत्रमा हामीले एसएलसीको रिजल्ट हामीले थाहा पाउँथ्यौँ, रिजल्ट निस्केको। अहिले हामीले उतिखेरै थाहा पाउँछौँ। त्यति मात्र होइन कि अहिले संसारमा के भइरहेछ, नासाले के गरिरहेछ, कस्ता ग्रहहरू पत्ता लगाइसकेको छ, उसले पत्ता लगाउने बित्तिकै हामीले थाहा पाउँछौँ। त्यो अनुसार हामी अहिले तयारी छैनौँ, किनभने हामी त्यो सबै पाठ्यक्रमबाट हामी जान पर्थ्यो, सानै बच्चाबाट हामीले सिक्न पर्थ्यो, त्योमा हामी अझै पनि अगाडि बढ्न सकेका छैनौँ र हामीले ती पाठ्यक्रमहरू अहिले पनि कसरी सचेत गराउने, कसरी यसको प्रयोग गर्ने, कसरी सजग र सतर्क बनाउने भन्ने कुरामा हामी अझै पनि पछि छौँ। र हामीले कानुनको आधारमा मात्रै नियन्त्रण गर्न सकिन्छ कि नियमन गर्न सकिन्छ कि भन्ने पक्षका छौँ। यो अत्यन्तै गलत हो। पहिला हामीले सबैलाई सचेत गराउन पर्यो अहिलेको भएको विकास। अहिले विकासले सधैँ प्रगति, आधुनिकता मात्रै खोज्छ भन्ने होइन, विकासले विकृति पनि खोज्छ। अहिले हामीले प्रविधिको विकासलाई हामीले हात हातमा भएको फोनलाई, विद्युतीय सञ्चार माध्यमलाई, अहिले विकास भएको एआईलाई हामीले राम्ररी प्रयोग गरेन भने यो मानिसको जीवन लिने पनि काम गरेको छ यसले। किनभने हामी त्यो किसिमको हाम्रो न्युजहरू, समाचारहरू तथ्यपरक नभएका समाचारहरूले मान्छे एकैचोटि निसासिएर, एउटा मोरल मान्छे निसासिएर मृत्युवरण गरेका घटनाहरू पनि छन्। यसै गरेर कर्मचारीमा भन्नुहोस्, राजनीतिज्ञमा भन्नुहोस्, व्यवसायीमा भन्नुहोस्, जे पनि लेखिदिएको छ, रेस्पोन्सिबल छैन अहिले। त्यस कारणले मान्छे एकदम डिप्रेसनमा गएका पनि यस्तो स्थिति पनि समाजमा देखिन्छ। तसर्थ सरकारले यस कानुनको आवश्यकता महसुस गरेको होला भन्ने मलाई लागिरहेको छ। तर हामीले के गर्न पर्यो भने यसलाई पेसागत रूपमा मर्यादित कसरी गराउने, तथ्यपरक हामीले कसरी ल्याउने, तथ्यपरक न्युज समाचारहरूलाई हामीले कसरी गराउने, यी दुईटा कुरालाई महत्त्वपूर्ण तरिकाले सोध्नु पर्यो। यसलाई कानुनी रूपले पनि हेर्ने कि सचेत गराएर गराउने कि पाठ्यक्रम अनुसार विकास गर्दै सानै बच्चादेखि नै हेबिचुअल गराएर लिएर आउने कि, यस कुरालाई अति गम्भीर हुन पर्यो। यसमा हामी पटक्कै छैनौँ। हामी भाषण पनि गर्छौँ, हामी ठुल्ठुला कुरा गरेर पनि गर्छौँ। अहिले के छ भन्नुहुन्छ भने नलेजको आवश्यकता, नलेजको निम्ति धेरै दुःख गर्न पर्दैन पहिला जस्तो। अहिले जति पनि नलेज छ हामीसित एउटा सानो मोबाइलभित्र नलेज छ, तर त्यसलाई विवेक कसरी प्रयोग गर्ने भन्ने सबैभन्दा ठुलो चुनौती हो। एउटा न्युज सञ्चार माध्यमले न्युज दिने मान्छेले दिएको न्युजहरू उत्तरदायीपूर्ण हुने कि नहुने, यो कुरा हामीले उत्तरदायीपूर्ण हुन पर्यो किनभने, तथ्यपरक हुन पर्ने किनभने, उत्तरदायी र तथ्यपरक भएन भने कानुन रूपमा के दायरामा ल्याउने भन्ने कुरा गर्नु पर्यो। एक दोस्रो कुरा, अब जसले न्युज दिन्छ उसले अधिकारका कुरा गर्छ, अधिकारका कुरा गर्दा कर्तव्य निभाउन पर्ने किन भन्ने पहिलो मैले भनेको कुराभित्र आउँछ। र अधिकार भनेको के हो?
पहिला डिफाइन गर्नु पर्यो। अधिकार भनेको के हो? अहिले हामीसँग अधिकारको डिफाइन पनि छैन। अधिकार भन्नेलाई सञ्चार माध्यमले के प्रयोग गर्नु पर्यो भने, यो मैले पहिला पनि भनेको छु र यो मेरो शब्द होइन, यो महान विद्वान नेपाली सीके प्रसाईजीको भनाइ हो, तिमीसित अधिकार छ, तिमी हात खुट्टा हल्लाएर हिँड्न पाउँछौ, तर तिम्रो नाकमा हान्ने अधिकार छैन। अधिकारलाई यसरी परिभाषित गर्नु पर्यो, किनभने तिमी समाचार सम्प्रेषण गर, तिमीले आफ्नो कानुनको प्रयोग गर, तर तिमीले अरूलाई आघात पार्ने, अरूको अधिकारमाथि हनन गर्ने, तिमीलाई छेदविच्छेद गर्ने अधिकार छैन। अधिकार कर्मीहरूले पनि अधिकारको खोजी गर्नु पर्यो। अहिले नेपालको यो समस्या हो। सायद अहिले विकास भएको एआईले सबैको समस्या त्यही हो जस्तो लाग्छ। जे पनि गरिदियो छ, जे पनि गर्न सक्छ, यस्तो स्थिति अन्यलमा छ। यो अवस्थामा केही न केही सुरु गरौँ भन्ने जुन मन्त्रालयले गरेको छ, रेखाजीबाट यो सुरु भएको छ, अहिले पृथ्वीजी हुनुहुन्छ, यो राम्रो काम हो। यसमा अपुग भएका कुराहरू थप्दै जाउँला, सञ्चारकर्मीहरूलाई पनि समयअनुसार बनाउँदै जाउँला, प्रविधिको विकास अनुसार गर्दै जाउँला, यो चाहिँ गर्दै जाउँला। तर हामीले गरेनौँ भने यसले चाहिँ अप्ठ्यारो पार्छ। त्यस कारणले यसलाई धेरै लामो समय दिन पनि परेन। रेखाजी आफै यही हुनुहुन्छ, पृथ्वीजी यही हुनुहुन्छ, माथिल्लो सदनबाट पनि आएको छ। त्यस कारणले हामी जहिलेसुकै यो विधेयकभरि नै, मन्त्री पृथ्वीजी, यो विधेयकभरि नै यो कर्मचारीका मात्रै कुरा, यो उसको ओ अध्यक्ष सभापति, यो विधेयकभरि नै कर्मचारी कसरी राख्ने, को राख्ने, कसरी राख्ने, कति तलब दिने, सुविधा दिने, जेमा पनि यही छ। शिक्षा विधेयक ल्यायो, विधेयक काउन्सिल विधेयक ल्यायो, यो होइन के जमाना। एउटा कर्मचारी रहने छ, समयअनुसार आवश्यकता अनुसारको तलब सुविधा पाउने छ, ऊ इमान्दार हुनुपर्छ, यति राख्यो हुन्छ नि, यसका कर्तव्य भनेपछि के भनेपछि अनावश्यक काम नपाए जस्तो भयो नेपाल। शिक्षामा जाँदा त्यस्तै छ, यो त्यस्तै छ। काउन्सिल विधेयक कस्तो हुने, कुन सीमाभित्र रहने, कुन सीमाभन्दा बाहिर नजान पर्ने, कस्तो समाचार लेख्ने, त्यो समाचारभित्रको तथ्य हुन कि पर्ने कि यो पो कुरा हो र। अब यहाँ यसो हेरौँ, 4 लाइन चाहिँ त्यो काउन्सिलको छ, अरू सबै कर्मचारीको मात्रै छ। कतिवटा भर्ना खाने, तलब खाने, रोजगारीको तलब, बेरोजगारीहरूको थुप्रो राख्ने थलो जस्तो भयो नेपाल। संविधान बनाउँदा पनि त्यस्तै बनाइयो, शिक्षा बनाउँदा पनि त्यस्तै बनाइदिन्छ, यो बनाउँदा पनि यस्तै बनिन्छ। यसरी चाहिँ नि अगाडि बढ्न सक्दैन मुलुक। त्यसकारण सबै अनुशासित हुनु पर्यो, मर्यादित हुन पर्यो, नैतिक हुन पर्यो, उत्तरदायी हुन पर्यो। आफूले लेखेको सीमालाई समाचारलाई तथ्य दिन पर्यो, त्यसलाई पुष्टि गर्न पर्यो। पुष्टि गर्न सकेन भने कानुनी दायराभित्र आउन पर्यो। तपाईँलाई सुस्त मनस्थितिका मान्छेहरूलाई ल्याउने मिडियामा दर्ता गर्न छैन, मनपरी गाली गराउने, गाली गरिसकेपछि सरी भन्ने यस्तो पाइँदैन अबदेखि। त्यसकारण यस्ता कुराहरूलाई ख्याल गर्नुपर्छ भन्ने लाग्छ। मन्त्रीजी, हजुरले के सोध्नुहुन्छ, हजुरसित अनुभव छ, मुख्यमन्त्री भएको पनि अहिले सञ्चार मन्त्री भएको पनि अनुभव छ। यसलाई अलिक पूर्ण तरिकाले तपाईँले बनाएको यो विधेयक हामी सहयोग गर्छौँ, 10 वर्ष टिकोस्। धन्यवाद।